4 महिना 15 गते प्रतिवादी सुरेश भण्डारीले दुल्लु नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 22 की महिलालाई जबरजस्ती करणीको उद्योग गरेको भन्ने सूचना। इलाका प्रहरी कार्यालय दुल्लुबाट प्रहरी सहायक निरीक्षक प्रेम केसीको कमान्डमा प्रहरी टोली तत्काल खट्टी गई निज प्रतिवादीलाई पक्राउ गरी आवश्यक अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा पठाइएको। मिति 2080 साल 4 महिना 16 गतेका दिन जिल्ला दैलेख दुल्लु नगरपालिकाको कार्यालयमा दुल्लु नगरपालिका वडा नम्बर 13 बस्ने वर्ष 19 को समीर साई र ऐजन ऐजन बस्ने वर्ष 28 को चन्द्र साईले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई सहयोग भनी नगर प्रमुखको नाममा रु 50,000 को नगदी रसिद काटी चन्दा असुली गर्ने कार्य गरेको सूचना। इलाका प्रहरी कार्यालय दुल्लुबाट प्रहरी निरीक्षक कृष्ण डाँगीको कमान्डमा प्रहरी टोली खट्टी गई निजहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय दैलेखमा पठाइएको। मिति 2080 5 महिना 29 गते जिल्ला दैलेख दुल्लु नगरपालिका वडा नम्बर 2 आँपको रुख स्थित भित्री सडक खण्डमा दुल्लुबाट कर्णाली राजमार्गतर्फ जाँदै गरेको लु 3 त 9694 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टर चालक जिल्ला दैलेख दुल्लु नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष अन्दाजी 27 को धर्मराज महतको घटनास्थलमा नै मृत्यु भएको र एकजना गम्भीर घाइते भएको सूचना। यस कार्यालयबाट प्रहरी निरीक्षक कृष्ण डाँगी कमान्डमा प्रहरी टोली तत्काल घटनास्थलमा खट्टी गई उद्धार कार्य गरेको। मिति 2080 6 महिना 4 गते जिल्ला दैलेख दुल्लु नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष अन्दाजी 47 को शेरबहादुर थापाले ऐजन ऐजन स्थित वस्तु चराउन गएकी वर्ष 10 की बालिकालाई जबरजस्ती करनी गरेको सम्बन्धमा पीडित पक्षकाले मिति 2080 साल 6 महिना 11 गते जिल्ला प्रहरी कार्यालय दैलेखमा चढाएको जारी दरखास्त। वारदात मिति र समयदेखि भागी फरार भएका निज प्रतिवादीलाई यस कार्यालयबाट प्रहरी टोली तदारुकताका साथ खट्टी खोजतलास गर्दा मिति 2080 साल 6 महिना 15 गते स्थानीय गाउँघरमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरी जिल्ला प्रहरी कार्यालय दैलेखमा अनुसन्धानको लागि दाखिला गरिएको। मिति 2080 साल 6 महिना 15 गते राति 800 बजेको समयमा जिल्ला दैलेख दुल्लु नगरपालिका वडा नम्बर 1 स्थित मण्डा टिमिलापानी तल्लो डुङ्गेश्वर दुल्लु सडक खण्डमा तल्लो डुङ्गेश्वरदेखि दुल्लुतर्फ आउँदै गरेको कप्र 02 001 क 179 नम्बरको टिप्पर दुर्घटना हुँदा चालकसहित 3 जना घाइते भएको सूचना। यस कार्यालयबाट प्रहरी निरीक्षक कृष्ण डाँगीको कमान्डमा 7 जनाको प्रहरी टोली तत्काल घटनास्थलमा खट्टी गई उद्धार कार्य गरेको र घाइतेहरूलाई उपचारको लागि दुल्लु अस्पतालमा पठाइएको। यस्तै जनचेतनामूलक कार्यक्रमतर्फ मिति 2080 साल 4 महिना 1 गतेदेखि हालसम्म दुल्लु नगरपालिकाको विभिन्न वडा एरिया अन्तर्गत सार्वजनिक स्थानहरू तथा विद्यालयहरूमा वडा कार्यालयहरूमा सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत गरेको जनचेतनामूलक कार्यक्रमहरू। कार्यक्रमको विवरणमा महिला तथा बालबालिका विरुद्ध हुने हिंसा, अवैध खुल्ला मदिराबाट हुने हानि नोक्सानी, लागु औषध, आत्महत्या रोकथाम तथा न्यूनीकरण, बालविवाह, जबरजस्ती करनी, चोरी हुनबाट बच्न अपनाउनु पर्ने सावधानीका तरिकाहरू, अविरल वर्षा तथा बाढी पहिरोबाट हुन सक्ने हानि नोक्सानी, आगलागी, आँखा पाक्ने भाइरल रोगबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका तरिकाहरू, चट्याङको समयमा हुन सक्ने हानि नोक्सानीको बारेमा, ट्राफिक सम्बन्धी, सर्प तथा लामखुट्टेको टोकाइबाट बच्न अपनाउनु पर्ने सावधानीका तरिकाहरू, जङ्गली जनावर बँदेल तथा बाँदरबाट हुने क्षतिका बारेमा लगायत गरी कुल 45वटा जनचेतनामूलक कार्यक्रमहरू गरिएको। मिति 2080 साल 5 महिना 20 गते दुल्लु नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा उक्त वडाको समन्वयमा मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको अवसरमा अन्दाजी 40-45 जना मानिसहरूको उपस्थितिमा कार्यक्रम गरिएको। मिति 2080 साल 5 महिना 29 गते राष्ट्रिय बाल दिवसको अवसरमा दुल्लु नगरपालिकाको विभिन्न विद्यालयहरूमा कार्यक्रम गरिएको। यस कार्यालयबाट विभिन्न विद्यालयहरूमा प्रहरी टोली खट्टी गई विद्यार्थी भाइ बहिनीहरूलाई उक्त विद्यालयको समन्वयमा भेला जम्मा गरी बाल अधिकारको बारेमा तथा नेपालको संविधानमा बालबालिकाको हकको बारेमा उल्लेख गरिएका कुराहरूलाई जानकारी गराउनका साथै बाल दिवसको शुभकामना समेत दिएको।
नगरपालिका। बुझेर म पछि बनाउँला, बुझेर म बनाउँला कि।
मिति 2080 साल 6 महिना 14 गते दुल्लु नगरपालिका वडा नम्बर 7 स्थित दुल्लु बजारमा यस कार्यालयबाट प्रहरी टोली खट्टी गई 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा ज्येष्ठ नागरिकहरू अन्दाजी 25-30 जनालाई भेला जम्मा गरी कार्यक्रम गरिएको। समन्वयात्मक कार्यक्रमहरूको विवरणमा सुरक्षित कर्णाली प्रदेश विशेष अभियान अन्तर्गत प्रहरी कार्यालयहरूको महत्त्वपूर्ण टेलिफोन नम्बरसहितको स्टिकर टाँस कार्यक्रम श्री दुल्लु नगरपालिकासँगको समन्वयमा दुल्लु नगरपालिका अन्तर्गत प्रत्येक घरमा स्टिकर टाँस गरिएको र स्टिकर टाँस पश्चात दैनिक 35 देखि 40 टेलिफोन आउने गरेको प्रहरी नम्बरहरूमा।
हेलो हजुर, के अरे? हेलो, दिपेशको पैसा तिरिसकेको छ अरे, उसले मलाई पछि त्यहाँ लगिदिन्छु भनेको छ। दिपेशसँग सबै कन्ट्याक्ट भइसकेको थियो, उसले तिरिसकेको छ अरे, पछि ब्याङ्कमा अरे।
प्रहरीले लेखेको निवेदन तथा खोज तलास सम्बन्धमा 25वटा पीडितहरूको निवेदन प्रहरीले लेखी सेवा प्रदान गरेको।
हजुर, हेलो, के अरे?
हराएका महिला तथा बालबालिकाहरूको फेला पारेको विवरणमा मिति 2080 साल श्रावण महिनादेखि हालसम्म 11 जना महिला तथा बालबालिका हराएको।
1,22,000। होइन, 9000 देऊ न भनेको।
निज हराएका महिला तथा बालबालिकाहरूलाई खोज तलास गर्दा 3 जना फेला पारी निजका अभिभावकहरूलाई जिम्मा दिएको र अन्यहरूको खोज तलास भइरहेको।
सुन सुन त, मैले छुट्याइराखेको छु, सबै थोक त्यही कि।
अवैध खोला नदी जन्य उत्खननमा भएको कारवाहीको विवरणमा जिल्ला दैलेख दुल्लु नगरपालिका वडा नम्बर 9 स्थित रहेको पादुका खोलाबाट ट्र्याक्टरहरूले खोलाबाट नदीजन्य बालुवा गिट्टी उत्खनन गरिरहेका छन् भन्ने सूचनाको आधारमा यस कार्यालयबाट प्रहरी टोली खट्टी गई खोला नदीजन्य बालुवा गिट्टी उत्खनन गर्ने सवारी साधन ट्र्याक्टरहरू 11वटालाई नियन्त्रण गरी आवश्यक कारबाहीको लागि दुल्लु नगरपालिकाको कार्यालयमा पठाइएकोमा उक्त नगरपालिकाबाट आवश्यक कारबाही गरी छाडिएको। अपराध रोकथामका लागि सीसीटीभी जडान। यस कार्यालयको समन्वयबाट बैंक, वित्तीय संस्था तथा पसलहरू र दुल्लु नगरपालिकाको कार्यालयबाट महत्त्वपूर्ण प्रतिष्ठान, धार्मिक स्थल, धुलेश्वर मन्दिर, पादुका मन्दिर, श्रीस्थान मन्दिर, नाभिस्थान मन्दिरमा सीसीटीभी जडान गरिएको। उक्त सीसीटीभी जडान पश्चात आपराधिक घटनाहरू नघटी अपराध न्यूनीकरण भएको। मेला पर्व तथा महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षा। मिति 2080 साल 5 महिना 14 गते जिल्ला दैलेख दुल्लु नगरपालिका वडा नम्बर 13 स्थित रहेको मालिकामाई मन्दिरमा लाग्ने धार्मिक मेला इलाका प्रहरी कार्यालय दुल्लुबाट प्रहरी नायब निरीक्षक तेजबहादुर खड्काको कमान्डमा 15 जनाको प्रहरी टोली खट्टी गई शान्ति सुरक्षा व्यवस्था मिलाई कुनै पनि अप्रिय घटना घट्न नदिएको। मिति 2080 साल 5 महिना 21 गते दुल्लु नगरपालिका वडा नम्बर 7 पटाङ्गिनी, दुल्लु नगरपालिका 8 घ्यातिदु, दुल्लु नगरपालिका 10 सातखम्ब स्थित परम्परागत लाग्ने लाखे जात्रा मेला इलाका प्रहरी कार्यालय दुल्लुबाट प्रहरी निरीक्षक कृष्ण डाँगीको कमान्डमा 45 जनाको प्रहरी टोली विभिन्न स्थानमा खट्टी गई शान्ति सुरक्षा सुव्यवस्था मिलाई कुनै पनि अप्रिय घटना घट्न नदिई शान्तपूर्ण मेला समापन भएको। मिति 2080 साल 6 महिना 16 गतेका दिन दुल्लु नगरपालिकाको कार्यालयमा माननीय बेलायती राजदूत मिस्टर रोबर्ट डोमिनिक रसेल फेनज्यूको स्वागत छलफल तथा अन्तर्क्रिया कार्यक्रम भएको। इलाका प्रहरी कार्यालय दुल्लुबाट प्रहरी निरीक्षक कृष्ण डाँगीको कमान्डमा 9 जनाको प्रहरी टोली खट्टी गई भरपर्दो शान्ति सुरक्षा व्यवस्था मिलाइएको। सवारी चेक जाँचको विवरण। सवारी साधन ट्राफिक प्रहरी र जनपद प्रहरीको संयुक्त टोलीले यस कार्यालयको वडा एरिया अन्तर्गत विभिन्न स्थानहरूमा संयुक्त ट्राफिक चेकपोइन्ट थापी सवारी साधनहरूको चेक जाँच गरेको। प्रगतिमा सवारी साधन चेक जाँच गर्दा सवारी चालक अनुमति पत्र नभएका, बिलबुक नवीकरण नगरेको, आवश्यक कागजात नबोकी हिँडेका, सिट क्षमताभन्दा बढी सवारी यात्रु बोकेका 47वटा सवारी साधनलाई रु 35,000 रुपैयाँ ट्राफिक जरिवाना गरिएको। दैवी प्रकोपको विवरणमा यस कार्यालयको वडा एरियाहरूमा आगलागी, हावाहुरी, अविरल वर्षा, बाढी पहिरो, चट्याङहरूले घरहरू भत्केको। दैवी प्रकोपको घटनाहरूमा यस कार्यालयबाट तत्कालै प्रहरी टोली खट्टी गई उद्धार कार्यहरू गरेको र प्रहरीसँग सम्बन्धित विभिन्न कामले इलाका प्रहरी कार्यालय दुल्लुमा आएका हालसम्म साउन 1 गतेदेखि हालसम्म 672 जना सेवाग्राहीहरूलाई सेवा प्रदान गरिएको र समाजमा घट्ने आपराधिक घटनाहरू तथा अन्य घटनाहरूमा प्रहरीको छिटो छरितो उपस्थितिका लागि गाडीमा हाम्रो ड्युटी छँदैछ। मोटरसाइकलमा 24 घण्टा गस्ती, प्रहरी गस्ती खटाइएको छ। यति नै हो, धन्यवाद।